सोचेको अलिकति लामो भयो होइन, बट ह्याभिङ सेड that अब टिम्सहरूको कम्पोजिसन इम्पोर्टेन्ट पनि थियो। लोकल प्लेयर्सहरूको कम्पोजिसन आज कम्प्लिट भएको छ र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि अब नेक्स्ट सिजनको लागि अब कस्तो खालको विदेशी प्लेयरहरू ल्याउने भन्ने कुरा कम्पोजिसन आज तय भएको छ। टिम्सहरू पनि स्ट्राटेजिक पनि हुनुपर्ने थियो, किन भन्दाखेरि लिमिटेड बजेट थियो। यो मेजर अक्सनबाट मिनी अक्सन भनेर हामीले जस्तै आज गरेको थियौँ, तर मिनी अक्सन पनि मेजर अक्सन जस्तै भयो। त्यसैले पनि I'm sure team ओनर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ सबैजना खुसी देखिनुहुन्छ, हुनुहुन्छ। एन्ड I hope कि अब यो फरेन प्लेयर्सहरू कम्बिनेसन गरेर चाहिँ all teams will be competing for the title.
यो पटकको एनपिएलमा नयाँ चाहिँ के देख्न पाउँछौँ दर्शकहरूले होइन, र यो पटकको एनपिएलमा के के नयाँ हुँदैछ?
होइन, अब नयाँ भनेर सर्वप्रथम त नयाँ के हो, अब एभ्री टाइम एउटा नयाँ क्रिकेट म्याच हुनसाथ नयाँ ऊर्जा, नयाँ भनौँ न जोस जाँगर साथ हरेक टिमले खेल्ने हो। अब क्रिकेट सङ्घको तर्फबाट हामीले जति सक्दो अब अलिकति अझ यो रङ्गशाला राम्रो हुँदैछ। म अब सायद पहिलोचोटि रङ्गशाला पनि भन्दैछु, किन भन्दाखेरि त्यो सिट र फ्लड लाइट लाग्ने क्रममा छ। पहिला किर्तिपुर ग्राउन्ड भनिन्थ्यो होइन, त्यो चौर रङ्गशालामा जुन परिणत भएको छ अहिले, त्यसमा चाहिँ हामी सम्पूर्ण दर्शकहरू आएर मनोरञ्जन, स्पोर्ट्स मनोरञ्जन, सो मनोरञ्जनात्मक जति पनि क्रियाकलापहरू छन् त्यो ड्युरिङ टुर्नामेन्ट हुनेछ भने build up to the tournament विभिन्न कार्यक्रमहरूको हामी आधिकारिक रूपमा घोषणा गर्ने छौँ। अहिलेको लागि अब क्रिकेट एनपिएल भने एकदमै मान्छेको उत्साहको विषय पनि भएको छ र हाम्रो तर्फबाट जति सक्दो हाम्रो सम्पूर्ण क्रिकेट फ्यान्सहरूलाई चाहिँ राम्रो एउटा भनौँ न अब प्रतियोगिता आयोजना गरेर सबैजनालाई खुसी राख्न कोसिस गर्नेछौँ। अब त्यो टिकटको डिमान्ड कस्तो हुने हो, के हुने हो कुरा सायद म अहिले भन्न पनि सक्दिनँ, किनकि लिमिटेड ठाउँ नै छ। लास्ट इयर पनि यति धेरै गाह्रो भएको थियो, तर पनि यो भनेको एउटा पोजिटिभ रूपमा हामी लिन्छौँ, किन भन्दा नेपाली क्रिकेटप्रतिको जुन माया हाम्रो दर्शकहरूले देख्नु भएको छ। फर्स्ट डे आउनु सक्नुभयो भने सेकेन्ड डे आउनु हुनु, प्रतियोगिता अलमोस्ट 20-21 दिनसम्म हुनेछ। प्रतियोगिता दौरान आफ्नो टिमलाई समर्थन स्टेडियमभित्र आउनुभयो भने स्टेडियमभित्र र स्टेडियमभन्दा बाहिर गएर पनि विभिन्न फ्यान जोन्सहरूबाट पनि यहाँहरूले क्रिकेटको र एनपिएलको मनोरञ्जन लिन सक्नुहुन्छ। अहिलेको लागि यही कुरा भनेर भन्दा पनि एउटा राम्रो भनौँ न एन्टरटेनमेन्ट फ्याक्टरलाई कन्सिडर गर्दै र फेरि पनि पोहोर सालको जस्तै भव्य एउटा प्रतियोगिता आयोजना गर्ने सोच विचार नेपाल क्रिकेट सङ्घले गरेको छ।
जस्तो अब लास्ट टाइम तपाईँको बोर्ड बैठकले चाहिँ 2 करोडभन्दा बढी मुनाफा भयो भनेर चाहिँ एउटा इक्जाम्पल सेट एउटा चाहिँ कायमै गरेको छ होइन, यो पटक त्यो मुनाफाहरू कतिको वृद्धि हुन्छ जस्तो लाग्छ?
होइन, अब यो नाफा वृद्धि घाटा होइन, सबैको आफ्नै धारणाहरू छन् होइन। अब हामी क्रिकेट सङ्घले आज आफ्नो बलबुतामा होइन अलमोस्ट 27 करोड उठायौँ, त्यसमा खर्च पनि भयो। खर्च पहिलो वर्ष गर्नुपर्ने पनि थियो, किन भन्दाखेरि त्यो ब्रान्ड स्ट्याब्लिस गर्ने कुनै पनि यसलाई अब ब्रान्ड भन्दा एउटा उद्योगको रूपमा हामीले लिएको छौँ। सो एउटा इन्डस्ट्रीलाई स्ट्याब्लिस गर्नको लागि लगानी नगरिकन त पोसिबल पनि थिएन। तर जुन माया हामीले पहिलो सिजनबाटै पायौँ, त्यो मायाले चाहिँ हामीलाई अझ भनौँ न हामी अझ मोटिभेटेड छौँ। र I'm sure पोहोर साल अब धेरै जस्तो रेभेन्यू त टिमको फ्रेन्चाइजको त्यो बिडिङबाटै हामीले उठाएका थियौँ भने कमर्सियल्सबाट पनि सर्टेन अमाउन्ट उठाएर टिकटिङबाट उठाएको छ। So I'm sure everything is gonna double triple up यो वर्ष, जुन खालको हाइप, जुन खालको एन्टिसिपेसन छ र जति पनि पैसा आउँछ नेपाल क्रिकेट सङ्घमा आउने हो। अब मान्छेले विभिन्न आफ्नो सोच विचारले भनौँ न यो ठिक बेठिक भन्ने कुरा व्याख्या गर्नु आफ्नो हक अधिकार पनि हो। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा नेपाल क्रिकेट सङ्घ आत्मनिर्भर हुने अवस्थामा पुगेको छ। त्यो आत्मनिर्भर हुने अवस्थामा चाहिँ हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ एउटा व्यक्ति केन्द्रित हुनु भएन। म नेपाल क्रिकेट सङ्घको एउटा सचिव पदमा आएर मैले सङ्घको जिम्मेवारी निर्वाह गर्दैछु, त्यसैले मेरो बोली भनेको सङ्घको बोली हो र सङ्घभित्र मनमुटाव हुन्छ भने ती कुराहरूको मैले बारम्बार भन्दै आएको, हाम्रो जति पनि छलफल वाद विवाद हामी भित्र गर्छौँ, किनकि विवाद वाद विवाद हरेक क्षेत्रमा हुन्छ, हरेक बोर्डमा हुन्छ। तर महत्त्वपूर्ण के हुन्छ भने आज राज्यले, कर्पोरेट सेक्टरले, इन्टरनेसनल क्रिकेट कम्युनिटीले पनि नेपाली क्रिकेटलाई एउटा पोजिटिभ दृष्टिकोणले हेरिराख्दाखेरि चाहिँ यो दोस्रो संस्करणलाई हामी अझ भव्य तरिकाले सम्पन्न गरेर ठुलाभन्दा ठुला राष्ट्रका खेलाडीहरूलाई आकर्षण गरेर आफ्नै आँगनमा खेलाउने हामीले एउटा भनौँ अपर्च्युनिटीको रूपमा देखेका छौँ। र स्टेडियम बनिसकेपछि एनपिएल मात्र नभइकन चाहिँ हामी अलिकति ब्रडर स्पेक्ट्रममा पनि उठ्नु पऱ्यो भने खालि नेपाल क्रिकेट सङ्घले एनपिएल गर्यो, एनपिएलभन्दा अरू धेरै प्रतियोगिताहरू पनि छन्। नेपालले विश्वकपको भनौँ न वुमेन्स क्वालिफायर हामी आयोजना गर्दैछौँ, 2027 अन्डर 19 वुमेन्स आयोजना गर्छौँ। अब स्टेडियम बनेको खण्डमा टेस्ट राष्ट्रहरू पनि नेपालमा आउनेछ। त्यसैले अहिलेको लागि एनपिएल एउटा प्रमुख प्रतियोगिता किन भएको छ भन्दा यो प्रतियोगिताले जुन आर्थिक एउटा भनौँ न समृद्धिमा नेपाल क्रिकेट सङ्घलाई अगाडि बढाउँदैछ, त्यसले चाहिँ हाम्रो घरेलु क्रिकेटको संरचनालाई बलियो बनाउन सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्नेछ।
र त्यसपछि के कति कामहरू हामी गर्छौँ त्यो क्रिकेट सङ्घको योजना, क्रिकेट सङ्घको भनौँ न बोर्डले गर्ने निर्णयहरू, त्यो सबै कुरो निर्धारण गर्छ। अहिलेको लागि महत्त्वपूर्ण के भन्दा नेपाली क्रिकेटलाई सबैले माया गरिदिनु भएको छ। त्यो मायालाई अब अझ भनौँ न हामीले पोजिटिभली लिएर यसलाई अझ भव्य रूपमा नेपाली क्रिकेटलाई अगाडि बढाउनु पर्ने सोच विचार र सङ्कल्पका साथ हामी अगाडि बढ्दैछौँ।
सो त्यो फर्स्ट टाइम चाहिँ फ्लड लाइटमा खेलाउने भन्ने एउटा एक्साइटमेन्ट पनि छ होइन, त्यसलाई चाहिँ तपाईँले च्यालेन्जिङमा चाहिँ लिनुभएको छ कि छैन? अब त्यो दर्शकहरू त्यही मात्रामा आउने त भन्ने अपेक्षा गर्न सक्छौँ होइन, त्यो हिसाबले चाहिँ कतिको च्यालेन्जिङ चाहिँ हुनेछ?
होइन, अब हामीले शहरी विकास मन्त्रालय र नेपाल सरकारको संयुक्त अध्यक्ष अब फ्लड लाइट कम्प्लिट हुन्छ भन्नुभएको छ। अब त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा हो होइन, तर पनि जुन तीव्र गतिमा काम भएको छ त्यो गजबै भएको छ। अलिकति ढिला सुस्ती स्वाभाविक हो, तर जुन काम भएको छ त्यो कामको मूल्याङ्कन गर्ने हो भने हामीलाई कन्फिडेन्स छ कि फ्लड लाइट्स चाँडोभन्दा चाँडो जडान हुनेछ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भन्दा फ्लड लाइट्स भइसकेपछि अब पहिलोचोटि नै भनौँ डे नाइट क्रिकेट नेपालमै हुने अवस्थामा जुन हामी पुगेका छौँ, I hope कि अब यो चाँडोभन्दा चाँडो जे जति बाधाहरू छन् त्यो चाँडोभन्दा चाँडो कम्प्लिट होस्। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि नेपाल क्रिकेटको चाहे डे नाइट होस् या डे म्याच होस्, लास्ट इयर त हामी दिउँसो नै खेलेको थियौँ तर दर्शकहरूको कमी भएको थिएन। अब नाइट क्रिकेट हुन साथ सायद अलिकति बढी दर्शक आउँछन् भन्ने पनि अनुमान गरिएको छ। तर ओभरअल नेपाल क्रिकेटको भ्यालु बढेको छ, नेपाली क्रिकेटको चासो पनि सम्पूर्णमा एकदमै जिज्ञासादेखि सबै कुरा बढेको छ। अहिलेको लागि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि डे नाइट क्रिकेट होस् भन्ने हामी सबैको चाहना र भइसकेपछि मलाई लाग्छ त्यो क्षण सायद एउटा नेपाली क्रिकेट समर्थकको लागि, नेपाल क्रिकेटको हरेक स्टेक होल्डरको लागि, नेपाली खेलकुदको लागि पनि एउटा ऐतिहासिक क्षणको रूपमा हामी त्यसलाई परिणत गर्न कोसिस गर्छौँ।